रहेछ जुन आज खतरा लाग्नुपर्ने थियो।
म आएको बेलामा
के गर्नु, यो आएको बेलामा खतरा लाग्नुपर्ने थियो, आज लागेन। दुखमा नगर भाइ, यति त मौवामा पनि उठ्दैन भाइ, यति त मौवामा पनि उठ्दैन।
लागेन। मौवामा यति होइन, मौवामा कुरा मेरो घरमा यतिभन्दा धेरै उठ्छ होला मान्छेहरू। मौवामा कुरा मेरो घरमा यतिभन्दा धेरै उठ्छ होला मान्छेहरू।
So well guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि यहाँ चाहिँ बजार हो, तर अहिले बिहानै कोही आएको छैन। अनि यहाँ चाहिँ म बनाउनुको लागि इस्कुस टिप्दैछु। यहाँ चाहिँ इस्कुस अलिक सानो रहेछ, अब अलिक यताल्लोपट्टितिर जाउँ। अनि ए मेरो दिदीहरू चाहिँ जहाँ आइपुग्नुभयो, उता जानुभएको थियो, मौवा ससुराली जानुभएको थियो, हिजो आइपुग्नु भएको थियो। अनि अलि इस्कुस हाल्दैछु। यहाँ त सानो मात्र रहेछ, अब पल्लोपट्टि जानु पर्ने हुन्छ जस्तो लाग्यो। यहाँ रहेछ एउटा इस्कुस चाहिँ टक्कसँग लाएर, अनि यता माथि नि छ। यहाँ पनि हिँड्न सक्दैन क्या हो यस्तोमा, के हो यो गाइस? अनि तिहार कस्तो भयो त अनि कमेन्ट गरौँ है सबैले। यहाँ तिहारको भाइटिकाको भिडियो हाल्नै पाएको छुइनँ है मैले चाहिँ गाइस। अब आज कि कहिले हाल्छु यो भिडियो चाहिँ भोलि हुन्छ होला, त्यही नै हो गाइस। इस्कुस टिप्ने काम चल्दैछ गाइस, इस्कुस टिप्ने काम चल्दैछ मेरो चाहिँ। इस्कुसहरू चाहिँ अहिले यत्रो यत्रो छ होइन। यहाँ बाख्रा किन गरेर आएछ, यहाँ बाख्रा दुईवटा छ है त, हेर्न सक्नुहुन्छ। टक्कसँग लाएर यो चाहिँ मेरो घर हो, कसलाई थाहा छ कसलाई थाहा छैन, तर सबैलाई थाहा छ होला जहाँसम्म लाग्छ मलाई चाहिँ। अनि बुझेन होइन गाइस, यस्तो छैन यहाँ छेउछेउमा। यहाँ तल पस्नुपर्ने हुन्छ, यहाँ तलदेखि भित्र कति छ इस्कुस हेर्नु त। छैन क्या हो इस्कुस, छैन क्या हो इस्कुस चाहिँ पहिले पनि यतै उतातिर हुन्थ्यो, अहिले पनि छ रहेछ, तर अलिक ठुलो छ भनेर यहाँको त गाइस यत्रो यत्रो त तलै थियो नि, यत्रो यत्रो त यही भए पनि टिप्नु पर्ने हुन्छ जस्तो लाग्यो। तर यहाँ मैले जहाँसम्म लाग्छ एउटा ठुलो देखिरहेको छु। ए उत्रा उत्रै परेछ, टक्कसँग लगाएर यहाँ तल फाल्नु पर्ने हुन्छ। अनि इस्कुसलाई मर्मत पनि गरिसक्यो यहाँपट्टिको होइन। यो इस्कुसहरू दमकमा लगेर हो कि 2-3 दिन अगाडि इस्कुसै रहेन रहेछ त्यति ठुल्ठुलोहरू, सबै सानोहरू छ। के गर्नु गाइस, त्यही नै हो। अब डाइरेक्ट एकछिनमा भरे मोमो बनाउँदाखेरि देखाउनेछु यो इस्कुस खुराकोहरू सबै। अहिले चाहिँ गाइस छैन, मैले यो यसरी तासेको छु, यति मात्र बाँकी छ, यति चाहिँ एकछिनमा गर्ने। यो चाहिँ अहिले अब म यसको मद्दतले यहाँ ख्यारख्यार गर्नेछु। हेर्नु है त गाइस छ कसरी गर्छु।
यहाँ अब चाहिँ ख्यारख्यार गर्नुपर्ने हुन्छ गाइस। हुन्छ,
खेल्नु आएको हो।
मामा कान्छा मामा त घट्नु
यहाँ अहिले चाहिँ मोमो बेल्ने काम चल्दैछ, मोमो बनाउने।
घटेको छ अहिले। जेठा मामा बहुत मोटा।
ए मोमो त अघि नै तल राखिसकेछ मगसेटमा।
लिच्छी माइजू त
तिनजनाको काम हुँदैछ।
तेरो मामुलाई जा।
किमा अहिलेको इस्कुसको किमा हो यो चाहिँ।
मेघा पनि त्यस्तै छ अरे।
नहसाना।
बजार उता दामी लाग्दैछ होइन गाइस। अनि यहाँ हामी चाहिँ मोमो बनाइसकेर भर्खर खाँदैछौँ। तुम्बेको टप वान मान्छेसँग लास्ट बाइट, ए लास्ट बाइट राखेँ, सेकेन्ड बाइट। बोजूहरू ड्यासले धन्दा गर्दै हुनुहुन्छ।
ग्यासमा झन्डा गर्नु लागेको नि। कस्तो भएछ मोमो चाख्नु त एउटा अलिक ल्याइदिएलाई मोमो पाकेन कि क्या हो?
अलिअलि पाकेन।
अचार कस्तो छ?
अचार चाहिँ सही छ कि
अचार हुनु नि कसले बनाएको सुनाइँदैन विजय।
मैले बनाएको चाहिँ मिठो बनाउँछु क्या अचार।
नि मोमो पाक्ने गरी आएको नपुगेको यसै दिइसकि।
योभन्दा माथिल्लोको दिएँ नि।
किन दिस
अहिले पकाएर खानुपर्छ ल तल मासुको
मासु पनि बनाएको
अनि भोलि जानुपर्छ, भोलि जानुपर्छ।
अनि बनाउने।
लापाले भेट्छ लापाले।
हाम्रो तुम्बेको टप वान सिङ्गुटीमा चिनिन्छ।
रेस्लर आम रेस्लर।
मोमो खा खोइ
ओ साँच्चै
ए
म त गएँ।
मेरो फोन कहाँ राख्यौ?
यति मात्र हो क्या मोमो अब चाहिँ सकिसक्यो। यहाँ बोडी हेर्न सक्नुहुन्छ। बजार चाहिँ आज अलिक कम्ती नै लाग्यो पहिलेको भन्दा नि।
बेचाइ छोराले बेचाइ।
जाउँ तरमा, जाउँ तरमा।
साँच्चै बिरामी नभने
आरबडे स्कुल पनि यस्तो छ होइन गाइस, अब पर्सिदेखि लाग्छ, 12 गतेदेखि स्कुल। अनि यो चाहिँ मवा जाने कुरा गर्दैछ आजै, तर भोलि मात्रै जान्छौँ। बजार चाहिँ हेर्न गाइस लाग्दैछ टक्कसँग यति नै। यहाँ माथि सेवार होटल दोकान हो, मान्छेहरू यहाँ पनि छ नै त। टक्कसँग ल्याएर यो मोटे चाहिँ अहिले जानु खोज्दैछ मवा, भोलि जा भनेको सुन्दैनस्। यो पर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हेर्न गाइस यहाँ मान्छेहरू पनि जानु आँटे जाँदैछ अलिअलि। यहाँ चाहिँ जुन साह्रो बजार कम लाग्दैछ, जुन आज खतरा लाग्नुपर्ने थियो।
म आएको बेलामा
के गर्नु, यो आएको बेलामा खतरा लाग्नुपर्ने थियो, आज लागेन। दुःखमा नगर भाइ, यति त मौवामा पनि उठ्दैन।
लागेन। मवामा यति होइन, मवामा कुरा मेरो घरमा यतिभन्दा धेरै उठ्छन् होला मान्छेहरू। मवामा यति होइन, मवामा कुरा मेरो घरमा यतिभन्दा धेरै उठ्छन् होला मान्छेहरू।
यसको कुराको पत्याउनु भयो भने चाहिँ एक दिनमा बेची खान्छ है त गाइस। मवामा कहाँ यतिको बजार लाग्छ हौ आरबोटेको जति।
देखा त, देखा न, आफू कमेन्टमा भनिहाल्छ नि। एकजना दुईजना तिन चार पाँच छ सात आठ त्यो बाइकवाला पनि भनौँ न, 9, त्योसँग 10 जना। 10 जना? तल आयो लु, 11 भनौँ लु।
अन्त म ऊ माथि टर्ने छ क्या यहाँ। मौवामा त 5 जना पनि हुँदैन जस्तो लाग्यो। Just joke.
सच
मौवामा यहाँभन्दा चाहिँ ठुलै उठ्छ। मौवामा घर हुने मान्छे हेर्न सक्नुहुन्छ। यो चाहिँ खाना नपाएर मर्नु आँटेको छ।